अब 15 नम्बर वडा अध्यक्षज्यूले थुप्रै कुरा राखेर जानुभयो, तर सुन्ने बेला चाहिँ उहाँ गइहाल्नुहुन्छ खालि है। सुन्नुपर्छ, सुन्नुपर्छ, किनभने हामी बोल्नुभन्दा धेरै सुन्नुपर्छ है। मैले सबैको सुने नि, बिचमा बोलेँ त म गइहाल्छु भने भनिनँ नि, किनभने हाम्रो दुईटा कान छ, एउटा मुख छ है। हामी जति बोल्छौँ त्यसको दुई गुणा सुन्नुपर्छ। सुन्ने संस्कृति चाहिँ छैन, बोल्ने अनि गइहाल्ने, यो बानी नराम्रो छ है। सुन्नु पनि पर्छ। सबैजनालाई सुन्नका लागि अनुरोध गर्न चाहन्छु। हामीले नसुनेर देश बिग्रेको। अब धेरै कुरा छैन, अब मैले राख्नुपर्ने कुरा त केही छैन, मेरो मनको कुरा मैले केही भनिनँ। अब यो पूर्व मेयरज्यूले यहाँ दुईटा कुरा चाहिँ राख्नु भएको छ, उसको उत्तर मैले दिनै पर्छ। सेउतीमा मिसिटी निकालेर राखेको थियो, त्यो कोभिडको बेलामा राखेको थियो होइन जस्तो मलाई लाग्छ। भुक्तानी लिन चाहिँ आयो त्यो मान्छे एकजना, खोइ के जति नामको रहेछ, उहाँ नाम मैले बिर्सेँ, तर कागज केही पनि रहेनछ है। के को आधारमा कसरी भुक्तानी दिने त? उसले काम गरेको हो भन्ने प्रमाण नभएको कारणले हामीले भुक्तानी दिन सकेनौँ। त्यसले गर्दाखेरि कुनै पनि कुरा मौखिक आदेशमा भन्दा मौखिक आदेशमा चाहिँ दमकललाई मात्रै बोलाउने हो क्या, दमकललाई होइन, अनि प्रहरीलाई सुरक्षा सम्बन्धी इमर्जेन्सी बेसिसमा मात्रै मौखिक आदेश काम चलाउनुपर्छ। अहिले चाहिँ हामीले सबै कुरा लिखतमा छ। एउटा सानो कुरा भयो भने धाराको टुटी फेर्नु पर्यो भने पनि कागज लिएर आइज अनि म लेखिदिन्छु भन्छ। अब उहाँहरूले केही पनि कागज बनाउनु भएको रहेनछ। अब कागजै बनाएको छैन, कसरी दिन्छ अहिलेको उसले भुक्तानी? ल मैले त भने अरे, ल के अरे तपाईँको छैन होइन, ल दिनुपर्छ भनेर मैले चाहिँ ल भने अरे ल, तर त्यो दिनका लागि त कागज चाहियो, भावनात्मक हिसाबले दिनुपर्छ मात्रै भनेर त भएन। त्यसले गर्दाखेरि कागज नभएको कारणले उहाँको भुक्तानी दिन सकिएको छैन। त्यस्तो कागज कुनै त्यस्तो पोख्त कागज आएछ भने हामी अवश्य पनि विचार गर्नेछौँ, त्यो सन्दर्भमा त्यो हुनेछ। र उहाँले पारदर्शिताको कुरा पनि राख्नु भएको छ। हर्क साम्पाङ सुशासनको लागि आवाज उठाएर एउटा स्वतन्त्र अभियन्ताको रूपमा म नगर प्रमुखको रूपमा निर्वाचित छु र कार्यरत छु, अहिले काम गरिरहेको छु। सुशासन भन्ने बित्तिकै सुशासनको पहिलो आयाम नै पारदर्शिता हो। म आइसकेपछि होइन धरान उपमहानगरपालिकाको सम्पूर्ण गतिविधि पारदर्शी छ। यहाँसम्म कि कार्यपालिका बैठक पनि हामी लाइभ गर्छौँ, कुनै पालिकामा त्यो छैन। नगरपालिकाभित्र के हुन्छ सबै कुरा लुक्नुपर्छ भन्ने, लुकाउनुपर्छ भन्ने मान्यता म राख्दिनँ। एक दुईजना पत्रकार साथीहरू त जहिले तपाईँको यहाँ आउनु भएको छैन, के हो एकजना हुनुहुन्छ हाम्रो इन्द्रजी, त्यहीँ बसिराख्नुहुन्छ यो भाइ पनि है। मेरो टोइलेट, बाथरुम र बेडरुम बाहेक अरू सबैतिर क्यामेरा क्यामेरा जोडिदिनुहोस्, त्यति पारदर्शी मान्छे हर्क साम्पाङ। र आज जे जति मैले देश विदेशबाट सहयोग प्राप्त धरान विकासको लागि चाहिँ गरिराखेको छु, त्यो मेरो इमान्दारी र पारदर्शीकै कारणले गर्दाखेरि भएको म जानकारी गराउन चाहन्छु। धरानमा कुनै पनि त्यस्तो जानकारी छैन जुन चाहिँ लुकाउनु पर्छ भन्ने छैन। व्यक्तिगत निजी आफ्नो पारिवारिक कुराहरू फाल्टै ठाउँमा छ, तर नगरपालिकाले गर्ने हरेक गतिविधि, वडाले गर्ने हरेक गतिविधि कुनै पब्लिकले जान्न चाहन्छ भने त्यसको जानकारी हामी तुरन्त दिनुपर्छ भन्ने निर्देशन हो। कसैले दिन मान्दैन भने म कहाँ आउनु होला, म स्पष्टीकरण दिन्छु। यो कुरा छ। म यहाँहरू सम्पूर्णलाई अब धेरै कुराहरू छन्, मेरो व्यक्तिगत कुरा मैले राख्नु पर्दा त अहिले तर एकदम धेरै ढिलो भइसकेको कारणले गर्दाखेरि सम्बोधन पनि गरिनँ मैले होइन। यहाँहरू सबैजनालाई देश बनाउनका लागि हामी सबैजना अब पार्टीको, जातिको, धर्मको जुन एउटा विभाजनका पर्खालभित्र हामी उकुस मुकुस भएर बाँचिरहेका छौँ नि, त्यो पर्खालहरूमाथि उभिएर अब हामी जुट्नुपर्छ। सबैजना जुटौँ। खस्रो चाहिँ खस्रो खस्रो बोल्छु, तर सत्य कुरा यही हो। चिप्लो चाप्लो बोल्दाखेरि सत्य कुरो आउँदैन बाहिर। हामीमा कमजोरी छ, हामी सधैँभरि राजनीति गरिरहन्छौँ होइन। यही बाटोको उद्घाटनमा पनि झन्डै झन्डै राजनीति भएको हो कि जस्तो मलाई फिल भएको छ। नगरौँ राजनीति, यो पब्लिकले बनाएको, पब्लिकको पैसा हो, यो हामीले थोरै दिएको हो। न मैले एक रुपियाँ लगाएको छु, न उपमेयरज्यूले एक रुपियाँ लाउनु भएको छ। बरु त्यहाँनिर यो रङहरू लगाउनेहरूलाई चाहिँ सम्मान पनि दिँदैछ, उहाँहरूले चाहिँ अलिक गर्नु भएको छ। यो हामी सबैको प्रोपर्टी हो। यो कसले बनायो, कसको कन्सेप्ट हो भन्नुभन्दा पनि यो धरान उपमहानगरपालिकाको कन्सेप्ट हो। धरान उपमहानगरपालिकाले निर्माण गर्यो, धरान उपमहानगरपालिकाको चाहिँ नगरवासीहरूले, दाजुभाइ दिदीबहिनीहरूले, पब्लिकले उपभोग गर्ने हो।
र इनफ्याक्ट यो बाटो हुँदै हिँड्ने सैकडौँ तपाईँको चाहिँ अन्य पालिकाको यात्रुहरूले पनि उपभोग गर्दै यति भन्न चाहन्छु र यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै निर्माण व्यवसायी साथै चाहिँ तपाईँको इन्जिनियरिङ लगायत सबैजना जे जतिले चाहिँ यो सम्भव बनाइदिन के अरे को लागि चाहिँ योगदान गर्नुभएको छ सबैजनालाई हार्दिक धन्यवाद दिँदै मेरो भनाइ यही राख्दछु र बिदा हुने अनुमति पनि चाहन्छु, ढिलो भइराखेको कुरा छ है त।